मातातिर्थ काठमाडौँ। पूर्वीय सभ्यतामा मातृ सम्मानलाई पहिलो स्थान दिइएको छ। मातृदेवो भव, त्वमेव माता च पिता त्वमेव, माता च पार्वती देवी, पिता देवो महेश्वर, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। यस्ता शास्त्रीय प्रमाण कति कति। लोकले समेत आमा बा र गुरुलाई छ श्री प्रदान गरेको छ। स्वस्ति श्री छ श्री भनेको छ। जन्म दिने आमा भन्दा महान अर्को केही छैन। आमाको माया समान अर्को कुनै तुल्य वस्तु छैन। अरूको लाख आमाको काख, पिटे पनि आमै जाति, पोले पनि घामै जाति। धनले संसार किन्न पाइन्छ, तर जन्म दिने आमा बाप पाइन्न भन्ने जनकथनले मातृ महिमा महत् छ, यसको तुलना गर्ने अर्को कुनै उपमा छैन भन्ने सिद्ध गरेको पाइन्छ। मातृ सम्मानको समाजमा घर घरै आमाको पूजा हुन्छ, आदर गरिन्छ। धरतीलाई वसुन्धरा माता भनिन्छ, नदीलाई गङ्गा माता भनिन्छ, अन्नलाई अन्नपूर्णा आमाको आशीर्वाद भनिन्छ। दोबाटोमा आमा देखिन्छ, वनकुञ्जमा पनि वनदेवी देखिन्छ। हर उपलब्धिलाई लक्ष्मी भनिन्छ, शरीरको शक्ति सामर्थ्यलाई शक्ति माता महाकाली मानिन्छ, चैतन्य ज्ञान प्रज्ञालाई महासरस्वती मानिन्छ। जीवनका महान then प्राप्ति र उचाइलाई माता मान्ने हाम्रो दर्शन छ। यस सभ्यता स्थलमा मातृ पूजाका तीर्थ पनि छन्, मातृ प्रतिमाका मन्दिर पनि छन्। काठमाडौँ जिल्लाको दक्षिण पश्चिम कोणमा पर्ने चन्द्रागिरी पर्वतको फेदीमा रहेको जलकुण्डमा मातृ सम्मानको श्राद्ध गर्ने माता तीर्थ तीर्थस्थल रहेको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा अवस्थित यस तीर्थमा मातृ पूजा गरिन्छ। लोकले गोकर्णमा पिताको पूजा गर्छ र यहाँ आमाको सम्झनामा स्नान दान गरी दिवंगत माताको नाममा श्राद्ध गर्दछ। यो मातृभावले भरिएको तीर्थस्थल। माता तीर्थ जानका लागि काठमाडौँ कलङ्कीबाट थानकोट भाँड भन्ज्याङ जाने मार्गको सतुङ्गलदेखि दक्षिणमा केही माथि चढेर चन्द्रागिरीको फेदमा पुगिन्छ। पर्वतीय काखमा खुला चौर देखिन्छ। माथि वनको हरियाली र तल खुला चौर देखेपछि यहाँ प्रकृति र मानव बस्तीको सङ्गम भेटिन्छ। पर्वतीय काखमा जलमूल देखिन्छ।
लोकप्रसिद्ध पर्वत चन्द्रागिरीको वनमा उम्रिएका श्रीखण्ड चन्दन धुपी धोबिनीका जरा रसाएर बगेको जल यहाँ पवित्र पानीको मुहान भई निस्केको छ। पर्वतको वन वनस्पति वनौषधि र शिला गर्भ निश्रित यो जल अति निर्मल छ, औषधीय गुणले भरिपूर्ण छ। यस्तो शुद्ध जलमा स्नान गर्नु शरीरका लागि स्वास्थ्यवर्धक छ, मनका लागि शान्ति दिने खालको छ, चेतनालाई चुली दिने, मुक्ति दिने, उचाइ दिने तागतपूर्ण छ। त्यसैले यो तीर्थ बन्यो। शिवपुरी रसाएर बगेको बागमतीमा बाउ पुज्ने तीर्थस्थल गोकर्ण बन्यो। चन्द्रागिरीको ओस रस सर्सिएर आएको मूलमा माता पूजनको तीर्थ बन्यो। यो धरा धर्म जानेका हाम्रा पुर्खाले यहाँ तीर्थस्थल बनाए, आफै सजिएको प्राकृत भूमिमा भव्यता थपे। जलकुवा बनाए, धारा सजाए, प्राङ्गणमा शिला बिछ्याए, कुण्ड सजाए, मन्दिर बनाए, मातृमूर्ति राखेर मठ बनाए, अभिलेख राखेर इतिहास बताए, केही दान द्रव्य चढाए, समर्पणले यसलाई सजाए। पाटी पौवा पनि थपे, पानी प्रयोगको व्यवस्था गरे, कुला चले, फाँटमा धान फले, पुण्य आर्जनदेखि अन्न आर्जनमा यहाँको जल प्रयुक्त भयो। जलमूलको मुहान जगतका लागि प्रख्यात तीर्थक्षेत्र बन्यो। यहाँको जलकुण्ड क्षेत्रमा दुईवटा, कुण्ड प्रवेशको द्वारमा एउटा र चौर तलको मातुलेश्वर महादेव मन्दिरमा एउटा गरी चारवटा शिलालेख रहेका छन्। जलकुण्ड भन्दा पूर्वमा चतुर्ब्रह्म विहार छ। एउटै तीर्थमा हिन्दू बौद्धको समान प्राङ्गण छ। सबैको सङ्गम बनेको मातातिर्थ क्षेत्र महान छ। यस तीर्थको उत्पत्तिका सम्बन्धमा विभिन्न किंवदन्तीहरू सुन्न पाइन्छ। यहाँ अघि ठूलो गौचरण थियो। गाई चराउने गोठालाहरू कहिले चौरमा घाम ताप्थे, कहिले गाईसँगै वन पसेर काफल खान्थे त गर्मी याममा जलमूलमा रमाउँथे, खेल्थे। गोठाला मध्येका कसैले आफूले ल्याएको नास्ता अर्नी पानीमा फाल्दा त्यसै तैरिने गर्थ्यो, तर अर्कोले फाल्दा जलभित्रबाट कसैले टिपेर खान्थ्यो, लान्थ्यो। यो देखेर चकित भएका ती गोठालाले एकान्त भई जलमूलमा अन्न चढाउँदा आफ्नी दिवंगत आमाको मुहार देखेछन्। अनि त यो खबर गाउँठाउँ हुँदै संसार फैलिएछ। दुनियाँ आफ्नी दिवंगत आमाको मुखाकृति हेर्न यहाँ आउन थाले। जलकुण्डभित्रको चारपाटे शिलामा आमाको मुख देखिने भन्दै हेर्न थाले। आमाको अनुहार देखेर कति त रुन पनि थाले। गर्दा गर्दै यो त आमाको मुख हेर्ने तीर्थ बन्न पुग्यो, मातातिर्थ बन्न पुग्यो। यसै स्थानमा पालिएका गाईले पशुपतिनाथ पत्ता लगाएको पनि अर्को प्रसङ्ग सुन्न पाइन्छ। यहाँ चर्ने गाईहरू हुल बाँधेर चर्दै जाँदा बागमतीको बगरमा पुगेछन्। त्यहाँ चरेर फर्केका गाईले गोठमा दुध दिनै छाडेपछि के भयो भनी गोठालाहरू गोपालीहरू गाईको पछि लागेर त्यहाँ पुग्दा त दर्जनौं गाईले एकै ठाउँमा उभिएर थुनबाट धरर दुध बगाएर सेताम्मे बनाएछन्। दुधको धारो खोलो बनेर बागमतीसम्म पुगेछ। लौ यो के प्रतापले यस्तो हुन पुग्यो भनी उत्खनन गर्दा भगवान श्री पशुपतिनाथको ज्योतिर्लिङ्ग उत्पन्न भएको कथा प्रसङ्ग छ। त्यसको जरो यहीँबाट सुरु भएको पाइन्छ।
अघि अघि तीर्थयात्रा वा देश दर्शनमा निस्कँदा देवस्थलहरूमा बास बस्दै जाने चलन थियो। दक्षिणबाट काठमाडौँ पशुपतिनाथ बुढानीलकण्ठ दर्शनमा आउनेहरू चन्द्रागिरी चढेर यहाँ झरेपछि एक रात बास गरी पशुपति पुग्दथे। गोसाईकुण्ड जाने तीर्थयात्री पनि यहीँ बास बसेर उत्तर हानिन्थे। उतिबेला यहाँ बास बस्नका लागि पाटी पौवा थिए, पकाउन खान पानीको प्रशस्ति थियो, बस्नलाई चौर पनि खुला थियो। यस वरपरका मानिसले तीर्थयात्रीलाई एक रातका लागि मानो चामल दान दिन्थे। सदावर्तको चलन पनि थियो। तर आज अवस्था अर्कै छ, मार्ग बेग्लै छ। आज त यहाँ मातातिर्थ संरक्षण तथा विकास संस्थाको गठन गरिएको छ। यसले माता तीर्थको मेला लगायतका अन्य भौतिक संरचना निर्माण र गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
पर्यटनको हिसाबमा आमाको ठाउँमा सबभन्दा ठुलो भनेकै आमा हो र आमाको ठाउँमा जति सक्दो भक्तजनहरू आउने सुविधा सजिलो होस् भनेर हामीले जनता बस पार्कदेखि बस पार्कहरू यहीँ राखेको छ। फुटबल खेल्नेलाई फुटबल ग्राउन्डहरू छुट्टै बनाएको छ, बच्चा खेल्नेहरू छुट्टै ग्राउन्डहरू छ। सबै राम्रोसँग सुविधा गरेर सबैलाई सुविधा दिने ठाउँ र घुम्ने ठाउँ र आमालाई भेट्ने ठाउँ भनेर चिनाउन प्रयास गरेको छ।
यही संस्थाले तीर्थको जग्गामा खेल मैदान बनाउँदैछ। धाराको पानी तल लगेर जनप्रयोगमा प्रदान गरेको छ। देवस्थलको धारामा पानी छोड्दा नुहाउने धुनेले फोहोर गरेको भन्दै संस्थाले यहाँको पानी अलि तल झारेर धारा बनाएको छ। मानिसहरू यहाँ सधैँ नुहाई धुवाई गरिरहन्छन्, तर पर्वका बेला माथि मन्दिर क्षेत्रमै कुण्डमा जलधारा चलाइन्छ। मानिसहरू यसमै स्नान गर्छन्, पवित्र स्नान गरी श्राद्ध गर्छन्।
भूकम्पको कारणले गर्दा हो, तर अहिले पानी आइराखेको छ। हामीले मुहानबाट तल लुगा धुने नुहाउने चाहिँ बाहिर राखिदिएको, यो भित्र बन्द गरेर बाहिर राखेको भएर सिधै गइरहेको छ बाहिर, यहाँ भित्र मात्रै नझरे हो।
विक्रमसम्म 2072 सालमा आएको भूकम्पले गर्दा यहाँ जलमूल पत्ता लिएको हुँदा केही वर्ष मेलामा असर पनि परेको थियो, तर अहिले भने जलमूल साविकमै फर्केको स्थानीय भनाइ छ। माता तीर्थमा वरिपरिका मानिसहरू दिनहुँ जस्तै यहाँ श्राद्ध गर्न आउँछन्। श्राद्ध क्षेत्रमा पितृलाई तर्पण दिन आउँछन्। शान्त सुन्दर र एकान्त ठाउँमा पितृ पूजा गरी फर्कन्छन्। यो मातातिर्थ कुण्डको जल र यहाँ स्नान गरिन्छ मातातिर्थ औँसीका दिनमा र आफ्ना दिवंगत आमाको सम्मानमा श्राद्ध गर्ने र यही जलको धारा बगाएर तर्पण दिने गरिन्छ र आफ्नी आमालाई सन्तुष्ट पार्ने र आमाबाट आशीर्वाद लिने गरिन्छ। मातृदेवो भवको भावलाई सफल तुल्याइन्छ, सार्थक तुल्याइन्छ। चन्द्रागिरी पर्वत आफै प्रकृतिमय छ। यहाँ अनेक किसिमका वन वनौषधिबाट यो शोभित छ। यहाँ चन्दनको समेत रुख रहेको बताइन्छ र यिनै जडीबुटी र चन्दनहरूको रस सङ्लिएर सङ्लिएर बग्दै आउँदा यहाँ माता तीर्थमा आइपुगेपछि त्यहाँको जल प्रवाहित भएर कुण्ड बनेको छ। यसै कुण्डमा स्नान गरेर आफूलाई जन्म दिने माताको सम्मान गरिन्छ। प्रकृतिको काखमा आमा देख्नु यसै पनि हाम्रो स्वभाव हो र प्रकृति जहाँ सुन्दर, सुललित र सजल देखिन्छ त्यहाँ नै आफ्नी आमाको प्रतिबिम्ब देख्ने हाम्रो पहिल्यैदेखिको संस्कार हो, संस्कृति हो र हाम्रो दृष्टि पनि हो। त्यसैले यो जलपूरित जङ्गलको काख र पर्वतको फेदीमा आफ्नी जन्म दिने आमाको प्रतिमा बनाई आमाको पूजा आजा गर्ने गरिन्छ। सम्भवतः विश्वमा पहिलो यस्तो मन्दिर हुनुपर्छ जहाँ आफूलाई जन्म दिने आमाको पूजा गरिन्छ र दिवंगत आमाको सम्मानमा, स्मृतिमा यहाँ श्राद्ध गरिन्छ। यस्तो मन्दिर हामी सबैका लागि प्रेरणादायी स्थल बन्न सक्छ। वैशाख कृष्ण पक्षको अमावस्या वा औँसी तिथिमा यहाँ मातातीर्थ स्नान गर्नेको मेला नै लाग्दछ। आमाको मुख हेर्ने दिनका नामले प्रसिद्ध यस पर्वमा दिवंगत आमाका नाममा श्राद्ध गर्न यहाँ आउने श्रद्धालुको ठूलो भिड लाग्दछ। तीर्थको जलकुण्डमा स्नान गरी वरपर बसेर श्राद्ध गर्ने, तर्पण दिने र पिण्ड चढाउने गरी श्रद्धालुहरूले मातृ सम्मान गर्दछन् र सन्तान सुख प्राप्त हुने विश्वासमा सन्तुष्ट भई घर फर्कन्छन्।
श्राद्ध गर्दा यस्तो यस्तो गर्दाखेरि अनि त्यहाँबाट श्राद्ध गर्दाखेरि आमा त्यो कुण्डमा पिण्ड दिँदाखेरि सधैँ आमा आफ्नै आमाले पिण्ड दिँदाखेरि छोरीले छोराले भनौँ न थाप्न आयो अरे।
यस दिनमा घर घरमा पनि आफ्नी जीवित आमालाई भेट्न आउने, फलफूल वस्त्र सगुन दिई मातृ दर्शन गर्ने, पूजा गरी आमालाई प्रसन्न तुल्याई आशीर्वाद लिने चलन छ। आमाको हात शिरमा परे वा दाहिना भए संसार जितिन्छ भन्ने भनाइ छ। नेपोलियन बोनापार्टले समेत मलाई शिक्षित आमा देऊ, म सभ्य राष्ट्र दिने प्रतिज्ञा गर्दछु भनेबाट आमाको आशीर्वादले प्राप्त नहुने केही छैन भन्ने बुझिन्छ। यस देशमा पिता पूज्ने तीर्थ गोकर्णमा छ, माता सम्मानको तीर्थ थानकोटमा छ। चन्द्रागिरीको प्रकृतिमा आमाको प्रतिमा छ। पर्वतको शिरमा शिव र फेदमा पार्वती देख्ने पूर्वीय दर्शन हो। पर्वतको शिरलाई भाल मानेर, मस्तक मानेर पूज्ने भालेश्वरमा आज भौतिकताको मेला छ। पर्वत काखमा पानी बनेर रसाउने प्रकृति त्यही भेलाले प्रदूषित हुँदैछ। पदार्थलाई प्रसाद बनाउने सभ्यताको देशमा पैसा पाए सबथोक हुने दृष्टि लगाइँदैछ। पर्वत र पार्वतीलाई पुज्नु भनेको प्रकृति परिशुद्ध राख्नु हो, संस्कारित तुल्याउनु हो, प्रकृतिको देनलाई देवता मान्नु हो, त्यसलाई सजाएर हेर्न लायक तुल्याउनु हो। देवदृष्टि भनेको अलौकिक आगमन नभई लौकिक लाभको सम्मान हो, प्रकृतिको दिगोपन हो। जहाँ परिशुद्ध प्रकृति त्यहीँ प्रसन्न मन, देवदर्शन। माता तीर्थको भूमि भएको नेपाल त देशै तीर्थस्थल हो। यहाँका घरै तीर्थ हुन्। घर घरमा आमा बाको सम्मान छ। शिव पार्वती सरह पूजित छन्। उहाँहरूको अर्ती उपदेश अनुभवमा घर चलेको छ। आमा बा त परिवारका मियो, मान्यताका मूल व्यक्तित्व। मृत्युपछि तीर्थमा गएर तर्पण दिने मात्र होइन, जीवित छँदै आदर सत्कार मान्यताको मस्तक नै मातापिता। यी तीर्थस्थलले पनि मातापिताको मान्यता गरी घरैलाई तीर्थ बनाउन प्रेरणा दिइरहेका छन्। पूर्वीय सभ्यता र संस्कृतिले वृद्धाश्रमको परिकल्पना गरेको छैन। सन्तानसँगै बसेर शिक्षा अर्ती उपदेशको गुरु मानेको छ आमाबालाई। सानैमा सन्तान होस्टल जाने, बुढेसकाल लागेपछि आमाबा होस्टल जाने व्यवस्थाले परिवार छिन्न भिन्न पारेको छ, माया मारेको छ। त्यसैले त बेसुरमा गोली चलाई नाहकमा ज्यान लिने लहर चलेको छ। यस्तो दर्दनाक अवस्था आउन नदिन परिवारमा मायाको ममताको स्पर्श बढाउनु छ। सन्तति र मातापिताको सङ्गत समीप तुल्याउनु छ। सधैँ साँझमा एक फेर भेट हुने अवसर मिलाउनु छ। तब न घर तीर्थ बन्छ। पर गएकाहरू घर फर्के पो आँगनमा आनन्द आउँछ, परिवारमा प्रसन्नता छाउँछ, आमाको मन रमाउँछ। आमा आनन्दित भएको घर नै देवस्थल हो। सन्ततिसँग मझेरीको माझमा बसेकी आमाको घर नै मन्दिर हो। देशमा यस्तै घर बढुन्, मातृ ममताले हर घर भरिपूर्ण रहन्, बाहिर मातातिर्थ खोज्न जान नपरोस्। तर विधिको विधान भने जस्तो कहाँ हुन्छ र? संसारमा मातृवियोगको आँसु पनि बगिरहेको छ। आमा फेरि यता आउँदै नआउने गरी विदा भएका परिवार पनि छन्। यस्ता सन्ततिलाई सान्त्वना दिने भूमि पनि यही छ। मातृभूमिको काखमा माता तीर्थका तटहरू छन्, नदी घाटहरू छन्, जहाँको जलमा जननी देखिन्छ, परको प्रतिबिम्ब देखिन्छ। त्यो मायाको छाया यहीँ भेटिन्छ। दूर पुगेका दृश्य नजरमा आउने दर्पणको देश हो नेपाल। देशलाई आमा देख्ने दृष्टि यहीँबाट निस्केको हुनुपर्छ। अन्यत्र त आमाको आत्मा बस्ने, मातृ सम्झनामा संसार जुट्ने मातातिर्थ देखिएको छैन। अन्त मातृ श्रद्धाको मन्दिर भेटिएको छैन। नेपाल आमाकै काखमा दुनियाँकी आमा देखिने यो तीर्थ दर्शनीय छ। यहाँ धर्म सम्प्रदायको रेखा छैन। सबैका बालबालिका र आमा बा आदरणीय हुन्छन्। द्वन्द्व त मात्र युवा अवस्थामा हुन्छ। वृद्ध वृद्धा र बाल बच्चा देखेर सबैले माया गर्छन्। उनीहरूका बीच द्वन्द्व छैन, शान्ति छ। मेरा छोराछोरी जस्तै, मेरा आमा बा जस्तै भन्छन् मानिसहरू। जातपातको रेखा भन्दा पर छन् आमा। मातृत्वमा सबैको उस्तै सहमति देखिन्छ। यो यस्तै दर्शनको देश। आउनुहोस्, यो निर्मल जलमा जननी बुझ्ने, जङ्गल छेउमा आमा देख्ने, प्रकृति भित्रैबाट मातृ छातीको 10 धारा बग्ने वैभवको ज्ञान गरौँ। आमाको अर्थ कति अगाध छ, आत्मसात गरौँ।